सनी लियोन, जसको वर्ल्ड वाइड फ्यानहरू रहेको छ, उनको वास्तविक नाम करणजीत कौर बोरा हो। उनी अमेरिकन र इन्डियन एक्ट्रेस तथा मोडल हुन्। उनको जन्मस्थान भने क्यानाडा हो र सनी लियोनको नाम सुन्ने बित्तिकै सबैमा एउटा कामुकता त अवश्य नै फैलिएर नै आउँछ। आखिर सनी लियोनलाई मानिसहरूले किन नकारात्मक सोचिरहेका छन् त? सनी लियोनी के क्यारेक्टरलेस हो अथवा सनी लियोनीको जीवनको विभिन्न फ्याक्ट्सहरू र उनले गरेको कामहरू तपाईँले यस भिडियोमा हेरिसकेपछि अवश्य नै तपाईँको सनी लियोनीप्रतिको त्यो हेर्ने नजर अवश्य पनि परिवर्तन हुने नै छ। आउनुहोस् भिडियो सुरु गरौँ। पोर्न स्टारमा काम गर्नुभन्दा पहिले सनी लियोन एक जर्मन बेकरी जिफिन लुब र पछि ट्याक्स र रिटायरमेन्ट फिल्डमा काम गर्थिन्। उनले 18 वर्षको उमेरमा बाइसेक्सुअलको काम गर्न थालिन्। ओरेन्ज कन्ट्रीमा पेडिएट्रिक नर्स बन्नको लागि स्टडी गर्दा गर्दै उनको क्लासमेटको एक विदेशी साथी जुन डान्सर थियो, उसले सनीलाई जोन स्टिभन्ससँग पेन्टहाउस म्यागजिनको फोटोग्राफरको लागि परिचय गरायो। उनले आफ्नो रियल नेम सनी बताइन् र लियोन पेन्टहाउस म्यागजिनको ओनर बबी गुसेनले चुनेको थियो। 2005मा उनले विविध इन्टरटेनमेन्टसँग 3 वर्षको सम्झौता गरिन्। त्यसपछि उनी हार्डकोर पोर्नोग्राफीको दुनियाँमा प्रवेश गरिन् र उनले त्यसबेला भनिन् कि उनी लेस्बियन सिन मात्र गर्ने छिन्। त्यसपछि उनी पर्न क्षेत्रमा धेरै नै वर्ष आबद्ध रहिन् र 18 वर्षको उमेरबाट उनले सुरु गरेको त्यो बाइसेक्सुअल काम उनले 2013सम्म गरिन् र 2013 पछि उनले त्यस्तो काम सबै छोडिसकेकी थिइन्। तर उनको भिडियोहरू अझै पनि हामीले डिफ्रेन्ट वेबसाइटहरूमा देख्न सक्छौँ। त्यो भिडियोहरू अझै पनि डिलिट भएका छैनन्, ती भिडियो अझै पनि चलिराखेका छन्। तर अब उनी एक बलिउड स्टार भइसकेकी छिन् र डिफ्रेन्ट फेमस फिल्महरूमा उनले एक्ट पनि गरिसकेकी छिन् र यति भइसकेपछि अब उनले त्यो काम गर्छिन् भनेर हामीले सायद सोच्न सक्दैनौँ। बलिउडमा काम गरिसकेपछि अब त्यस्तो भिडियो आएमा उनलाई बलिउडमा टिक्न भने अवश्य नै अप्ठ्यारो पर्न सक्छ। सबै पन छोडिसकेपछि र धेरै फिल्ममा काम गरेपछि अहिले नकारात्मक सोच्ने भन्दा सकारात्मक सोच्नेहरू बढी पाइन्छन्। अब मानिसहरूको सनी लियोनप्रतिको सोच एकदमै फरक रहेको छ। धेरै मानिसहरूले उनलाई क्यारेक्टरलेस पनि भन्ने गर्दछन्। के उनी साँच्चीकै क्यारेक्टरलेस हुन् त? अह, होइनन्। सनी लियोनलाई हामीले क्यारेक्टरलेस अब भन्नु मिल्दैन, किनकि उनी पहिले पर्न स्टार भए पनि अहिले बलिउडमा राम्रो काम गर्दैछिन्। उनले आफ्नो डार्क पास्टलाई एक्सेप्ट गरिसकेकी छिन् र हामीले उनलाई स्वतन्त्रताको साथ रेस्पेक्ट दिन सक्नुपर्छ र उनको करियरलाई अघि बढ्नको लागि हामीले मद्दत पनि गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई मैले भन्न गइरहेको छु सनी लियोनीको विभिन्न कामहरू, विभिन्न उल्लेखनीय कामहरू, जसलाई तपाईँहरूले थाहा पाइसकेपछि तपाईँहरूको सनी लियोनप्रतिको सोच एकदमै त्यो नकारात्मक सोच जुन छ त्यो चाहिँ हटेर नै जान्छ। सायद कमैलाई थाहा होला कि सनी लियोन पर्न स्टार तथा एक्टर र मोडल बाहेक एक समाजसेवी पनि हुन्। उनको हस्बेन्ड डेनियल वेबरले एउटा बेसहारा बच्चीलाई आफ्नो सन्तान बनाएका छन् र उनको नाम निशा कौर वेबर राखिदिएका छन्। त्यो बच्चीलाई कुल 17 जना कपल्सहरूले रिजेक्ट गरेका थिए किनकि उनी कालो वर्गबाट थिइन्। तर सनी लियोन र उनको हस्बेन्डले यस्तो कुनै पनि कुरा नसोचिकन उनीहरूले त्यो बच्चीलाई एडप्ट गरे, आफ्नो सहारा लिए र उनीहरू अहिले त्यो बच्चीसँग एकदमै खुसी पनि रहेका छन्। र उनको अर्को उल्लेखनीय काम रहेको छ, उनले मुम्बईको एक स्कुललाई फन्ड दिँदै आइरहेकी छिन्। त्यो स्कुलमा कुल 1300 भन्दा बढी स्टुडेन्टहरूलाई उनीहरूको आवश्यकता अनुसार विभिन्न सामग्रीहरू उपलब्ध गराउँदै आएकी छिन्। उनी बेला बेला त्यो स्कुल जान्छन् र उनीहरूलाई चाहिएको जुन सामग्रीहरू छ र अथवा उनीहरूलाई पैसा चाहिएको छ अथवा उनीहरूको निडी थिङ्सहरू के छ त, उनीहरूले सबै त्यो आवश्यकताहरूलाई पुरा गर्दैछिन्। र उनको अर्को काम रहेको छ, उनले एउटा बुढी आइमाई र बुढो एउटा कपललाई उनले एडप्ट गरेकी छिन्, उनले सहारा दिएकी छिन्। सनी लियोन सिख कम्युनिटीबाट रहेकी छिन्, त्यसैले उनले सिख धर्म र मान्यता पालना गर्छिन्। सिख धर्ममा यो भनिन्छ कि बुढाबुढीलाई सेवा गर्नु भगवानको सेवा गरे जस्तै हो। वास्तवमा हामीलाई थाहा छैन कि उनले किन ओल्ड वुमन र ओल्ड कपललाई एडप्ट गरिन्, तर उनले यो साँच्चीकै गरेकी छिन्। अर्को सनी लियोनीको काम छ, सनीले आफ्नो लगाउने लिङ्गर च्यारिटीको लागि दिएकी छिन्। धेरैले यो पब्लिसिटी कमाउने आइडिया पनि सोचेका थिए, तर सनीले लिङ्गर किन्दै क्यान्सर इन्स्टिच्युटमा जुन क्यान्सरबाट गुज्रिरहेका पेसेन्टहरू छन् उनीहरूलाई डोनेट गरेकी छिन्। र सनी लियोनीको अर्को महत्त्वपूर्ण काम रहेको छ, उनले सडकमा रहेका, स्ट्रिटमा रहेका डग्सहरूलाई, कुकुरहरूलाई उनीहरूलाई रेस्क्यु गर्नुका साथै उनीहरूलाई खाना खुवाउने काम पनि सनी लियोनीले सधैँ गर्ने गर्छिन् र यसको लागि उनलाई नैतिक उपचारको नाम पनि दिएको छ। सनी लियोन उनको पास्ट जस्तो भए पनि उनी एक अहिले समाजसेवी काममा लागि परिरहेकी छिन् र उनी एउटा कुशल आमा पनि बनिसकेकी छिन् र उनको अहिले पास्टसँग कुनै पनि उनको सम्बन्ध अथवा उनको जीवन रिलेटेड छैन। त्यसैले सनी लियोनलाई पनि एउटा वुमन हुन् र उनलाई पनि हामीले रेस्पेक्ट दिनुपर्ने हुन्छ र आजैबाट हामीले सनी लियोनप्रतिको त्यो हाम्रो नकारात्मक सोचलाई अवश्य पनि परिवर्तन गर्नु नै पर्ने हुन्छ। त आज थियो सनी लियोनीको फ्याक्ट्सहरू। यदि तपाईँलाई यस्तै भिडियो, फ्याक्ट्स भिडियोहरू हेर्न मनपर्छ भनेर यो भिडियो मन पर्यो भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Have a good time all, bye.